नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा।
के तपाईको नेट झुर्छ? के तपाईको गेमिङ एक्सपिरियन्स बकवास छ? अब PUBG mobile र वर्ल्ड लिगले ल्याएको छ गेमर्स प्याक। गेमर्स प्याकमा छ फास्ट इन्टरनेट, लोएस्ट लेटेन्सी, एकदमै स्मुथ गेम प्ले एक्सपिरियन्स, साथै 24/7 सपोर्ट पनि।
The Gamers Pack. Get it now and be invincible.
Update सुरु गरौँ अनलाइन सट्टेबाजी फिफियाको जालो सम्बन्धी समाचारबाट। नेपालमा फिफिया नामक नेटवर्किङ शैलीको अनलाइन सट्टेबाजी मौलाउँदै गएको पाइएको छ। विभिन्न सामाजिक सञ्जालमा आकर्षक आम्दानी गर्न सकिने भन्दै पोस्ट भएका सामग्रीबाट प्रभावित भएर नेपाली समेत ठगिन थालेका छन्। त्यस्ता पोस्टमा आकर्षक आम्दानी कसरी गर्ने भन्ने जिज्ञासा राख्ने बित्तिकै एउटा लिङ्क पठाएर ठगीको लागि बल्छी थापिन्छ। लिङ्क क्लिक गरेर विभिन्न विवरण भरिसकेपछि अन्तिममा जसले लिङ्क पठाएको हो उसैको प्रोमो कोडसहित फिफियाको बेटिङ गराउने पेज खुल्छ। फिफिया अनलाइन मिडिया, फिफिया इन्टरनेट जस्ता नामले नेपालमा दर्ता भएको फिफिया अनलाइन बेटिङ प्लेटफर्म हो। विश्व फुटबल महासङ्घ फिफाको नाम झल्किने गरी यो प्लेटफर्मको नाम राखिएको छ। हामीले ग्राहक बनेर कुरा गर्दा फिफियाका एजेन्टले प्रोमो कोड सहितको एउटा लिङ्क पठाए। सो लिङ्क क्लिक गरेर अकाउन्ट बनाउँदा 300 रुपियाँ बोनस आएको देखियो, जुन रकम एउटा मात्रै सट्टेबाजीमा प्रयोग गर्न सकिन्छ। त्यो पैसा निकाल्नको लागि 500 रुपियाँ पुर्याउनुपर्छ। त्यसैले पैसा बढाउने लोभमा सट्टेबाजी गर्दा गर्दै मानिसहरू सट्टेबाजीको लतमा फस्छन् र पैसा गुमाउँदै जान्छन्। सट्टेबाजीमा सक्रिय हुनेले बोनसको लोभमा जतिसक्दो धेरैलाई फिफियामा फसाउन उद्धत रहन्छन्। त्यसैले फिफिया नेपालमा आधिकारिक छ भन्न यसका एजेन्टले नेपालका विभिन्न सहरमा भौतिक उपस्थितिमै कार्यक्रम पनि गरिरहेको पाइएको छ। पार्टी गरेको फोटो तथा भिडियोहरू टेलिग्राम च्यानलमा सेयर गरिएका छन्। त्यस्ता कार्यक्रममा फिफिया प्लेटफर्मबाट कसरी बेटिङ गर्ने, कसरी आफ्नो प्रोमो कोड दिएर अकाउन्ट बनाउन लगाउने, कसरी रकम जम्मा गर्ने, कसरी रकम भुक्तानी गर्न लगाउने जस्ता कुराहरू सिकाइन्छ। यसैबीच फिफिया एप मार्फत अनलाइन जुवा खेलाउने बहानामा 11 लाख रुपियाँभन्दा बढी ठगी गरेको आरोपमा एक युवती पक्राउ परेकी छिन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले भोजपुर घर भई हाल काठमाडौँ टोखा बस्दै आएकी 28 वर्षीय दादिला शेर्पा राईलाई पक्राउ गरेको हो। उनले 3 जना पीडितबाट 11,27,000 रुपियाँ ठगी गरेको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीले जानकारी दिएका छन्। मोबाइल सेवा नदिई लाइसेन्स होल्ड गरेर बस्ने कम्पनीहरूलाई पोस्ने गरी नयाँ दूरसञ्चार ऐन बनाउन लागि पाइएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरण बोर्डले केही साता अघि स्वीकृत गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पठाएको दूरसञ्चार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मस्यौदामा त्यस किसिमको प्रावधान राखिएको हो। दूरसञ्चार ऐन संशोधन गर्न बनेको विधेयक मस्यौदामा हाल 35 करोड 75 लाख रुपियाँ मूल्य पर्ने मोबाइल सेवा आधारभूत दूरसञ्चार सेवाको लाइसेन्स दस्तुर घटाएर 1 करोड रुपियाँ कायम गर्ने प्रस्ताव छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यसअघि नै आन्तरिक छलफलमा ल्याएको मस्यौदामा रहेको उक्त व्यवस्था हाल समेत कायम राखिएको छ। यसबाट मोबाइल सेवाको लाइसेन्स दस्तुर र नवीकरण दस्तुर भारी मात्रामा घटाउन खोजिएको छ। हाल उक्त लाइसेन्सको नवीकरण दस्तुर 20 अर्ब 13 करोड 27 लाख 50 हजार रुपियाँ पहिलो 10 वर्षमा र त्यसपछि हरेक 5 वर्षमा रहेको छ। उक्त व्यवस्थाको साटो मस्यौदामा अनुमतिपत्र प्राप्त गरेको मितिबाट पहिलो 5 वर्षसम्म प्रत्येक वर्ष 1 करोड रुपियाँ वा सो वर्ष आर्जन गरेको कुल आम्दानीको 8% हुने रकममध्ये जुन बढी हुन्छ सोही रकम दस्तुरको रूपमा बुझाउनु पर्ने प्रस्ताव गरिएको छ। त्यस्तै अनुमतिपत्र प्राप्त गरेको 5 वर्षदेखि 10 वर्षसम्म प्रत्येक वर्ष 25 करोड रुपियाँ वा सो वर्ष आर्जन गरेको कुल आम्दानीको 8%ले हुने रकममध्ये जुन बढी हुन्छ सोही रकम बुझाउनु पर्ने उल्लेख छ। यसैगरी अनुमतिपत्र प्राप्त गरेको 10 वर्ष पश्चात प्रत्येक वर्ष 2 अर्ब रुपियाँ वा सो वर्ष आर्जन गरेको कुल आम्दानी रकमको 8%ले हुने रकममध्ये जुन बढी हुन्छ सोही रकम बुझाउनु पर्ने प्रस्तावित व्यवस्था छ। विधेयकमा प्रस्तावित व्यवस्था ऐनको रूपमा लागू भएको खण्डमा मोबाइल सेवा प्रदायकलाई नवीकरणका लागि विद्यमान बोझिलो व्यवस्था केही हदसम्म खुकुलो हुन सक्छ। सेवा नै सञ्चालन नगरी लाइसेन्स मात्र ओगट्ने वा नयाँ आउने दूरसञ्चार कम्पनीहरूका लागि भने यो प्रस्तावित व्यवस्थाले निकै सहज तुल्याउनेछ। यद्यपि अनुमतिपत्र लिएको 2 वर्षभित्र सेवा सञ्चालनमा नल्याए अनुमतिपत्र स्वतः रद्द हुने व्यवस्था समेत विधेयक मस्यौदामा राखिएको छ। अब नेपालबाटै फेसबुक र इन्स्टाग्राम अकाउन्टका लागि भेरिफिकेसन ब्याच लिन सकिने भएको छ। बुधबार बिहानदेखि कम्पनीले विश्वभर यो सुविधा उपलब्ध गराएको हो। यसअघि नेपालबाट शुल्क तिरेर भेरिफिकेसन ब्याच लिन सकिने सुविधा थिएन। केही विशेष क्षेत्रमा मात्रै उपलब्ध यो फिचर अन्तर्गत मासिक $7.99 करिब 1000 रुपियाँ तिरेर ब्लु टिक लिन सकिन्छ। कम्पनीका अनुसार यस्तो सुविधा लिने प्रयोगकर्ताको अकाउन्ट फेसबुकले बढी सुरक्षित बनाउनेछ। त्यस्तै शुल्क तिर्ने प्रयोगकर्ताले चाहेको कस्टमर सपोर्ट पाउनेछन्। यससँगै कम्पनीले बिजनेस भेरिफिकेसन सुविधाको पनि घोषणा गरेको छ। यस अन्तर्गत व्यावसायिक प्रयोजनका लागि फेसबुक प्रयोग गर्ने प्रयोगकर्ताले $22 तिरेर इन्स्टाग्रामको वा $35 तिरेर फेसबुक र इन्स्टाग्राम दुवैका लागि भेरिफिकेसन ब्याच लिन सक्नेछन्। यो सुविधा आगामी साताबाट उपलब्ध हुने द भर्जले जनाएको छ। यसरी बिजनेस भेरिफिकेसन लिने प्रयोगकर्ताले एक्सक्लुसिभ फिचरहरूमा पहुँच पाउनका साथै सपोर्ट पनि पाउनेछन्। साथै भेरिफाई गर्ने प्रयोगकर्ताको पोस्ट रिच बढ्नुका साथै उनीहरूलाई सर्चमा पनि सबैभन्दा अगाडि देखाइने मेटाले जनाएको छ। मोबाइल प्रयोगकर्ताहरूले नेपाल टेलिकमको रिङ ब्याक टोनले वाक्क दिक्क बनाएको गुनासो गरेका छन्। टेकपानाले सामाजिक सञ्जाल मार्फत प्रयोगकर्ताको प्रतिक्रिया लिँदा अधिकांशले यस्तो गुनासो गरेका हुन्। वाक्क दिक्क लाग्ने भए पनि आफ्नो इच्छा विपरीत यस्तो टोन बज्दा समेत सुन्न बाध्य भएको उनीहरूको भनाइ छ। केही प्रयोगकर्ताले भने कुनै कुनै सन्देशमूलक सामग्री हुने भए पनि चर्को र नसुहाउँदो आवाजको साटो नरम आवाज प्रयोग गर्न सल्लाह दिएका छन्। यता उपभोक्ता अधिकार मञ्च नेपालका अध्यक्ष ज्योति बानियाले आफूहरूले सम्बन्धित टेलिकम सेवा प्रदायकको ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएपछि मुद्दा दायर गर्ने तयारीमा रहेको बताएका छन्। नेपाल टेलिकमको सञ्चालक समिति बोर्डले पछिल्लो समय सूचना तथा प्रसारण विभागले सिफारिस गरेको आधारमा रिङ ब्याक टोन बजाउने निर्णय गरेको बताइएको छ। तर यो विषयको पुष्टि भने हुन सकेको छैन। यस्तो वाक्क दिक्क पार्ने सीआरबीटीले प्रयोगकर्तालाई नै अन्य विकल्प खोज्नुपर्ने बाध्यतामा पुर्याइदिएको अधिकार मञ्चका अध्यक्ष बानियाको विश्लेषण छ। एनएमबी बैंकले डिजिटल बैंकिङ प्रवर्धन गर्ने उद्देश्यले अत्याधुनिक डिजी स्टेसनको सुरुवात गरेको छ। बैंकले मंगलबार एक विज्ञप्ति जारी गर्दै ग्राहकका विभिन्न काम स्वचालित ढङ्गले गरिदिने डिजी स्टेसन सञ्चालनमा ल्याएको जानकारी दिएको हो। बैंकका अनुसार डिजी स्टेसन ग्राहकहरूलाई सहज र सुविधाजनक बैंकिङ अनुभव प्रदान गर्न बनाइएको स्टेसन हो। यसमा नगद deposit, clearing cheque deposit, cheque stub, cheque requisition, balance सोधपुछ, नगद निकासी र स्टेटमेन्ट जेनेरेट सबै एकै ठाउँबाट स्वचालित प्रणालीमा मानवीय सहायता बिना गर्न सकिनेछ। डिजी स्टेसनको सुरुवातले ग्राहकहरूलाई बैंकले प्रदान गर्ने बैंकिङ सेवा सुविधामा वृद्धि हुने विश्वास बैंकले लिएको छ। यसैबीच एनएमबी बैंक र बुद्ध एयरलाइन्सले संयुक्त रूपमा NMB Buddha visa debit card पनि सार्वजनिक गरेका छन्। काठमाडौँमा एक कार्यक्रम गर्दै दुई कम्पनीले नयाँ भिसा डेबिट कार्ड सार्वजनिक गरेका हुन्। ग्राहकहरूको यात्रालाई सहज बनाउने उद्देश्यले दुई संस्थाबीच सहकार्य गरेर उक्त डेबिट कार्ड ल्याइएको बताइएको छ। एसएमएस सेवा प्रदायक कम्पनी स्प्यारो एसएमएसलाई 13 वर्षपछि रिब्रान्ड गरिएको छ। सामाजिक सञ्जाल तथा इन्टरनेटको बढ्दो प्रयोगसँगै आफूलाई विस्तार गर्न कम्पनीले बुधबार रिब्रान्डको घोषणा गरेको हो। रिब्रान्ड भएसँगै कम्पनीले स्प्यारोको नयाँ लोगो सार्वजनिक गरेको छ, जसमा कम्पनीले पावर अफ टेक्स्ट ट्यागलाई हटाउँदै इन्टरप्राइज मेसेजिङ राखेको छ। रिब्रान्ड र नयाँ ट्यागलाइनले एसएमएस, भोइस र इन्स्ट्यान्ट मेसेजिङमा स्पिड, दक्षता र विश्वसनीयतालाई प्रतिनिधित्व गर्ने कम्पनीले जनाएको छ। कम्पनीले अब multi channel communication platform, OTP तथा टु फ्याक्टर अथेन्टिकेसन, अन्तर्राष्ट्रिय एसएमएस, मिस्ड कल मार्केटिङ, च्याटबट सेवा आदि सेवा उपलब्ध गराउनेछ। त्यसबाहेक पनि सरल इन्टिग्रेसन र एपिआई सेवा, सुदृढ र मजबुत डाटा सुरक्षा, 24 घण्टा ग्राहक सेवा उपलब्ध गराउने पनि कम्पनीले जनाएको छ। साओमीले IP68 rating भएको स्मार्टफोन ल्याउने भएको छ। सामाजिक सञ्जाल विबोमा एक पोस्ट राख्दै कम्पनीका प्रोडक्ट डिरेक्टर वाङ थेङ थोमसले रेडमी नोट 13 सिरिज अन्तर्गत IP68 rating भएको रेडमी नोट 13 प्रो प्लस ल्याउन लागेको जानकारी दिएका छन्। थोमसका अनुसार धुलो तथा पानीबाट फोन जोगाउनका लागि सो रेटिङ लागू गर्न लागि उल्लेख गरेका छन्। यसलाई 30 मिनटसम्म 1.5 मिटर गहिराईमा डुबाउँदा कुनै पनि असर नगर्ने बताइएको छ। त्यसबाहेक पनि यो फोनले rain water touch feature support गर्ने बताइएको छ। यही फिचर OnePlus S2 प्रोमा पनि उपलब्ध छ। यसको सहायताले फोनलाई पानीमा रुच्दै प्रयोग गर्न पनि सकिनेछ। रेडमी 13 को बेस मोडलमा कम्पनीले स्न्यापड्रागन 7s Gen 2 processor उपलब्ध गराएको छ। यता प्रो प्लस मोडलमा भने डाइमेन्सिटी 7200 अल्ट्रा प्रोसेसर दिइएको छ। आगामी महिना यो फोन विश्व बजारमा उपलब्ध हुने अपेक्षा गरिएको छ। एलन मस्कले सामाजिक सञ्जाल एक्सलाई सशुल्क प्लेटफर्म बनाउन लागेको बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग लाइभ स्ट्रिममा कुरा गर्दै मस्कले एक्सलाई पेड प्लेटफर्म बनाउन लागेको बताएका हुन्। विशेष गरी एक्समा भएका बट अकाउन्टलाई कम गर्न प्लेटफर्मलाई मासिक रूपमा थोरै भए पनि शुल्क तिर्नुपर्ने बनाउन आवश्यक रहेको मस्कको भनाइ छ। मस्कले प्रयोगकर्ताबाट यो प्रयोजनका लागि कति शुल्क लिने, यो अहिलेको प्रिमियम प्लानभन्दा कति भिन्न छ भन्ने चाहिँ खुलाएका छैनन्। मस्कका अनुसार बट सञ्चालन गर्नेहरूले हरेक बटका लागि नयाँ भुक्तानी माध्यमबाट रजिस्टर गर्नुपर्ने हुन्छ। यसबाट उनीहरूलाई नक्कली अकाउन्ट बनाउनबाट रोक्न सकिने उनको विश्वास छ।
सोमबारदेखि उपलब्ध हुने iOS 17 update install गर्ने प्रयोगकर्ताको आइफोनमा चाँडै ब्याट्री सकिने समस्या देखिएको छ। अपडेट इन्स्टल गरेका प्रयोगकर्ताले सामाजिक सञ्जालमा पोस्ट राख्दै ब्याट्री घट्न थालेको गुनासो गरेका हुन्। iOS 17 का आकर्षक फिचर प्रयोग गर्न उत्साहित भएर अपडेट इन्स्टल गरेको भए पनि ब्याट्री छिट्टै रित्तिने समस्याले दिक्क बनाएको उनीहरूको गुनासो छ। iOS 17 सोमबार रातिदेखि सम्पूर्ण प्रयोगकर्ताका लागि उपलब्ध गराइएको थियो। यसैबीच रेडिएसनको समस्या देखिएको भन्दै फ्रान्सले आइफोन 12 को बिक्रीमा रोक लगाएपछि एप्पलले त्यसप्रति प्रतिक्रिया देखाएको छ। कम्पनीले त्यसको प्रतिक्रिया स्वरूप सन् 2020मा उत्पादित आइफोनमा रहेको उक्त समस्या आउँदो सफ्टवेयर अपडेट मार्फत समाधान गर्ने प्रतिबद्धता जनाएको हो। रेडियो फ्रिक्वेन्सी नियमन गर्ने फ्रान्सेली निकायले बजारबाट उक्त मोडलका आइफोन फिर्ता लैजान औपचारिक सूचना नै जारी गरेको छ। त्यसपछि कम्पनीले उक्त डिभाइसमा समस्या समाधान गर्न सफ्टवेयर अपडेट पठाउने प्रतिबद्धता जनाएको हो। एलन मस्कको ब्रेन चिप स्टार्टअप न्युरालिङ्कले पहिलो चरणमा प्यारालाइसिस भएका बिरामीमा चिप प्रत्यारोपण गर्ने अनुमति पाएको छ। कम्पनीले इन्डिपेन्डेन्ट रिभ्यू बोर्डबाट पहिलो पटक प्यारालाइसिस पक्षघात भएका बिरामीमा चिप प्रत्यारोपण गर्ने अनुमति पाएको हो। खबर अनुसार मेरुदण्डमा चोट लागेर प्यारालाइसिस भएका बिरामी यो परीक्षणका लागि छनौट हुनेछन्। यद्यपि कम्पनीले पहिलो चरणमा कतिजनामा चिप प्रत्यारोपण गर्ने भन्ने खुलाइसकेको छैन। कम्पनीका अनुसार पहिलो चरण सम्पन्न हुन 6 वर्षको समय लाग्नेछ। शल्यक्रिया गरेर ब्रेन कम्प्युटर इन्टरफेस प्रत्यारोपण गर्न रोबोटको प्रयोग गरिनेछ। न्युरालिङ्कका अनुसार यो चिप मस्तिष्कको त्यस्तो भागमा प्रत्यारोपण हुनेछ जहाँबाट शरीरको सम्पूर्ण चाल नियन्त्रण हुन्छ। भारतीय समाचार च्यानल आजतकले समाचार वाचिकाको एआई अवतार सार्वजनिक गरेको छ। च्यानलले सामाजिक सञ्जाल एक्स मार्फत अञ्जना ओम कश्यप नाम भएकी समाचार वाचिकाको एआई संस्करण सार्वजनिक गरेको हो। एक्समा सार्वजनिक भिडियोमा वास्तविक अञ्जना ओम कश्यप र उनको एआई अवतार अञ्जना ओम काश्यप 2.0 देख्न सकिन्छ, जहाँ वास्तविक पत्रकार काश्यप फिल्डमा रिपोर्टिङ गरिरहेको देखिन्छन् भने एआई अवतार स्टुडियोबाट प्रश्न गरिरहेकी हुन्छन्। भिडियोमा काश्यपले टेलिभिजन समाचार उद्योगमा यस्तो परीक्षण पहिलो पटक गर्न लागेको दावी समेत गरेकी छिन्। निर्वाचनको समय आइरहेकाले र त्यस्तो बेला आफू फिल्डमा बढी खटिनुपर्ने भएकाले आफ्नै स्वरूपको साथी चाहिएको उनले उल्लेख गरेकी छिन्। यस्तो बेला आफ्नै स्वरूपको एआई अवतार स्टुडियोमा भए आफूलाई फिल्डमा खटिएर काम गर्न सहज हुने र उपलब्धिमूलक काम हुने उनको विश्वास छ। टेकपाना टेक अपडेट आजलाई यति नै। मंगलबार फेरि अर्को अपडेट लिएर आउँछौँ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। टेक अपडेटबाट म हरिजङ थापा बिदा हुन्छु। नमस्कार।